कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। नमस्कार, म अफरोज अर्पण। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। चितवन राइनोजले दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलको उपाधि जितेको छ। पोखरामा शनिबार भएको फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले पराजित गर्दै चितवनले उपाधि उचालेको हो। चितवन राइनोजले दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलको उपाधि जितेको छ। पोखरामा शनिबार भएको फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले पराजित गर्दै चितवनले उपाधि उचालेको हो। उपाधिसँगै चितवनले 27 लाख प्राप्त गरेको छ। उपविजेता बनेको विराटनगरले 10 लाखमा चित्त बुझाएको छ। पोखरा क्रिकेट मैदानमा चितवनले दिएको 203 रनको फराकिलो लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 170 रन मात्र बनाउन सक्यो। विराटनगरका लागि मोहम्मद जैद आलमले 57 रनको अर्धशतकीय इनिङ खेले। 48 बलमा 5 चौका र 3 छक्का प्रहार गरे पनि टिमलाई जित दिलाउन सकेनन्। यस्तै कप्तान प्रदीप सिंह एरीले 36, पुनित मेहराले 32 र नोमान खानले 18 रन बनाए। चितवनका लागि करण केसीले 3 तथा सन्नी पटेलले 2 विकेट लिए। यस्तै रोहन मुस्तफाले 1 विकेट हात पारे। यसअघि पोखरा रङ्गशालामा टस हारेर पहिलो ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 202 रनको विशाल लक्ष्य बनाएको थियो। चितवनको फराकिलो स्कोरमा अनिल कुमार शाह र रोहन मुस्तफाले अर्धशतकीय इनिङ खेले। दुवै ब्याट्सम्यानले समान 50-50 रन बनाए। यस्तै कप्तान पारस खड्काले 25, आरिफ शेखले 19, सन्नी पटेलले 16 र करण केसीले 26 रनको योगदान गरे। विराटनगरका पुनित मेहरा र जैद आलमले समान 2-2 विकेट हात पारे। किशोर महतोले 1 विकेट लिए। चितवन दोस्रो संस्करणमा अपराजित रहँदै उपाधि जित्न सफल भएको हो। गत संस्करणमा भने चितवन घरेलु टोली पोखरा पल्टनसँग पराजित भएको थियो। पिपिएल उपाधिसँगै पारसले नेपालमा हुने 3वटै फ्रेन्चाइजी क्रिकेटको उपाधि जित्न सफल भएका छन्। यसअघि उनको कप्तानीमा रहेको टिमले एभरेस्ट प्रिमियर लिग र धनगढी प्रिमियर लिगको उपाधि उचालेको थियो। सशस्त्र प्रहरीको एपीएफ क्लबले सातौं संस्करणको प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधि जितेको छ।
सशस्त्र प्रहरीको एपीएफ क्लबले सातौं संस्करणको प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधि जितेको छ। बुधबार भएको फाइनलमा आयोजक त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। भद्रकाली स्थित आर्मी हेडक्वार्टरमा एपीएफलाई जित दिलाउन सरू लिम्बू र रेखा पौडेलले 1-1 गोल गरे। खेलको 5औं मिनेटमा सरूले गोल गर्दै एपीएफलाई अग्रता दिलाएकी थिइन्। त्यसपछि खेलको 89औं मिनेटमा रेखाले गोल गर्दै एपीएफलाई 2-0को जित दिलाइन्। यो सँगै एपीएफले लगातार दोस्रो वर्ष उपाधि आफ्नो बनाएको छ। समग्रमा एपीएफको यो पाँचौं उपाधि हो। उपाधिसँगै एपीएफले 3 लाख प्राप्त गरेको छ। उपविजेता आर्मीले 1,50,000मा चित्त बुझाएको छ। सेमी फाइनलमा पुगेको नेपाल पुलिस क्लब र भुटान फुटबल टिमले 50-50 हजार प्राप्त गरेको छ। आर्मीकी दिपा राई सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। एपीएफकी सावित्रा भण्डारी प्रतियोगिताको उत्कृष्ट फरवार्ड घोषित भइन् भने अञ्जली तुम्बाफो सुब्बा उत्कृष्ट गोलकिपर र जनक सिंह उत्कृष्ट प्रशिक्षक घोषित भए। आर्मीकी पूजा राणा उत्कृष्ट डिफेन्डर र भुटानको राष्ट्रिय टोलीकी पेमा छोदेन छिरिङ उत्कृष्ट मिडफिल्ड बनिन्। उत्कृष्ट सबैले समान 10-10 हजार रुपैयाँ प्राप्त गरे। आर्मीकी विमला विके उदयमान खेलाडी चुनिन्। उनलाई सैनिक श्रीमती संघले 25,005 रुपैयाँबाट पुरस्कृत गर्यो। मङ्सिर 29 गतेबाट सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता थियो।
रूपन्देहीको सैनामैना नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल सञ्चालन गर्न सकिने क्रिकेट मैदान निर्माण भइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनेपछि सैनामैनाको पर्यटनमा थप मद्दत पुग्ने अपेक्षा गरिएको छ।
रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 7 लन्टियामा स्थानीय र नगरपालिकाको जागरुकतामा क्रिकेट मैदान निर्माणको काम भइरहेको छ। क्रिकेट मैदान निर्माणका लागि रूपन्देही जिल्ला खेलकुद विकास समितिले 30 लाख सहयोग गरेको छ। नगरभित्र क्रिकेट मैदान निर्माण भएपछि स्थानीय तह र सर्वसाधारण उत्साहित बनेका छन्।
लम्टिया यो शिशुघारी भन्ने ठाउँमा हाम्रो यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनिरहेको छ र यसको लागि यहाँका सम्पूर्ण जनताहरूले अति सहयोग गर्नुभएको छ र माथि केन्द्रदेखि अहिले 30 लाख रुपियाँ बजेट परेको र यो काम अहिले चाहिँ अन्तिम चरणमा भएको कुरा यहाँले अवगत भइसकेको छ। र यहाँका जो युवा तथा खेलकुद प्रेमी साथीहरूले र अन्य यहाँको राजनीतिक दल बुद्धिजीवीहरूले यसलाई चाहिँ यसरी चाहिँ अगाडि बढाउनुको लागि सबैले यसलाई विकास गर्नुपर्छ भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ।
पूर्व पश्चिम राजमार्गबाट करिब 3 किलोमिटर दक्षिण र लुम्बिनीबाट करिब 15 किलोमिटर उत्तरमा पर्ने लन्टियाको सिसैघारीमा क्रिकेट मैदान निर्माणको काम भइरहेको छ। मैदान सम्याउने, पिच गर्ने र मैदानलाई व्यवस्थित गर्ने योजना भने पनि डिपिआर भने अझै तयार भएको छैन। हाल क्रिकेट मैदान निर्माणका लागि नगरपालिकाले स्थानीय उपभोक्ता समिति गठन गरेर निर्माणको काम अघि बढाएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको पिच निर्माणको काम तीव्र गतिमा भइरहेको छ र हामी यतिखेर अन्तिम चरणमा पुगेका छौँ र यसको निम्ति बजेट नेपाल सरकारको केन्द्रबाट राष्ट्रिय खेलकुद परिषदबाट नै आएको र यसको चाहिँ बजेट 30 लाखको बजेट परेको थियो र जसअनुसार हामीले यो पिच निर्माणको अन्तिम काम सम्पन्न गर्दैछौँ यतिखेर।
हाल सैना महिनामा निर्माण हुन लागेको क्रिकेट मैदान 12 बिघा क्षेत्रफलमा फैलिएको छ। नगरपालिकाले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणका लागि जग्गाको अभावका साथै बजेट समेतको समस्या हुन नदिने बताएको छ।
शहीद स्मारक ए डिभिजन लिगमा सुरुवाती दुई खेलमा उत्कृष्ट प्रदर्शन गर्दै 3 गोल गरेका स्ट्राइकर सन्तोष साउखला पछिल्लो दुई खेलमा भने गोलविहीन रहेका छन्। 99 गोल गरेका सन्तोष नर्भस 19 को शिकार भइरहेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा सुरुवाती दुई खेलमा उत्कृष्ट प्रदर्शन गर्दै 3 गोल गरेका स्ट्राइकर सन्तोष साउखला पछिल्ला खेलहरूमा भने गोलविहीन भएका छन्। उनकै गोलमा च्यासलले सुरुवाती दुई खेलमा अपराजित रहेको थियो, जसमा टिमले 1 जित र 1 बराबरी खेलेको थियो। तर पछिल्लो खेलमा न त सन्तोषले गोल गरे न क्लबले जित निकाल्यो। लिगमा 100 गोलको नजिक भन्दै सन्तोषका बारेमा सञ्चार माध्यममा पनि निकै चर्चा भयो। लिगमा 99 गोल गरेपछि उनका बारेमा प्राय सबै मिडियामा चर्चा भयो। तर त्यसपछि च्यासलले दुई खेल जित्दा उनी गोलविहीन रहेका छन्। यसअघि भएको न्युरो टिम विरुद्धको खेलमा उनले 100 गोल पुरा गर्छन् भन्ने धेरैको आशा थियो। तर सो खेलमा उनले पुरै खेलमा 4 पटक मात्र सर्ट प्रहार गर्न सके, जसमा टिम एनआरटीसँग 2-1 ले हार्न पुग्यो। त्यसपछि चौथो चरणको खेलमा पनि उनले 100 गोल पुरा गर्छन् होला भन्ने धेरैको आशा थियो। तर जावलाखेल विरुद्ध टिम 2-0 ले हार्दा उनले पुरै खेलमा 2 पटक मात्र राम्रो सर्ट प्रहार गर्न सके। सुरुवातमा राम्रो लयमा देखिएका सन्तोष पछिल्ला खेलहरूमा आफूलाई दबावमा त राखेका छैनन् भन्ने कौतूहलता बढेको छ। च्यासलका लागि फ्रन्टलाइन सम्हाल्ने अनुभवी खेलाडी सन्तोषले फेरि पाँचौं चरणको खेलमा त्यो कोसेढुङ्गा पुरा गर्छन् कि भन्ने आशा अझै बाँकी छ। प्रस्तुत छ साताभर भएका नेपाली खेलकुद गतिविधि। 13औं सागमा स्वर्ण पदक विजेता खेलाडी आइसा शाक्यलाई काठमाडौँमा सम्मान गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 ले खेलाडी शाक्यलाई सम्मान गरेको हो। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सम्मानपत्र र पुरस्कार प्रदान गर्नुभएको थियो। प्रमुख शाक्यले प्रतिष्ठित खेलाडी आइसाले खेलको माध्यमबाट राष्ट्रको प्रतिष्ठा उठाएको चर्चा गर्नुभयो। वडा अध्यक्ष नारायण प्रसाद भण्डारीले खेलाडी आइसाको खेलप्रतिको उत्साह र रुचि अभिवृद्धि हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्नुभयो।
15औं संस्करणको सान मिगेल ढोरपाटन महिला डबल लिग भलिबल च्याम्पियनसिप माघ तेस्रो साताबाट सुरु हुने भएको छ। आयोजक ढोरपाटन स्पोर्ट्स क्लबले पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप माघ 16 देखि 28 गतेसम्म हुने बताएको छ। नयाँ बस पार्क स्थित ढोरपाटन क्लबको भलिबल कोर्टमा आयोजना हुने च्याम्पियनसिपमा 12 टिमले प्रतिस्पर्धा गर्नेछन्। यस संस्करणमा साबिक विजेता नेपाल APF club, new diamond academy, tops मावि, बुलबुले रारा club, Tribhuvan army club, Nepal police club, Paramount मावि, चुली युवा club, Chitwan tigers, 3 star academy, Jawalakhel volleyball केन्द्र र ढोरपाटन क्लबले प्रतिस्पर्धा गर्नेछन्। पहिलो चरणको लिगपछि शीर्ष 7 टिम दोस्रो चरणमा पुग्नेछ। दोस्रो चरणको लिगपछि शीर्ष टिमले उपाधि जित्नेछ। च्याम्पियनसिपको विजेताले 4,05,000 रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै छैटौं संस्करणको ढोरपाटन पुरुष भलिबल प्रतियोगिता भने चैत 11 देखि 18 गतेसम्म हुनेछ। पुरुषतर्फको सहभागी टिम भने तय भएको छैन। पुरुषतर्फको विजेताले 3 लाख, उपविजेताले 2 लाख र तेस्रोले 1 लाख पाउनेछन्। यस्तै चौथोले 50,000 र उत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल पाउनेछन्।
तेस्रो संस्करणको न्यू डायमन्ड कप राष्ट्रिय खुला महिला भलिबल प्रतियोगिता पुस तेस्रो साताबाट सुरु हुने भएको छ। आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता पुस 23 गतेबाट 26 गतेसम्म चल्ने जनाएको छ। प्रतियोगितामा 6 देखि 8 टिमको सहभागिता रहने आयोजकले जनाएको हो। टिमहरूको तय भने केही दिनमा हुने आयोजकले जनाएको छ। नयाँ बस पार्क स्थित ढोरपाटन भलिबल क्लबको मैदानमा हुने प्रतियोगिताको पुरस्कार राशिमा वृद्धि गरिएको समेत प्रतियोगिताका संयोजक कुमार राईले जानकारी दिनुभयो। यस संस्करणको विजेताले 4,00,101 रुपैयाँ पाउनेछन्। गत वर्ष विजेताले 3,01,000 पाएका थिए।
यस्तै उपविजेताले 3,00,101, तेस्रो हुनेले 1,51,101 र चौथो हुनेले 51,101 रुपैयाँ पाउनेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 21,100 पाउनेछन्। व्यक्तिगत विधातर्फ spiker, blocker, quicker, setter, server, defender र प्रशिक्षकलाई 7,101 रुपैयाँ प्रदान गरिनेछ।
मनमोहन मेमोरियल एमएम कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि प्रदेश 3 को खेलाडी छनौटमा जिल्ला क्रिकेट संघ काठमाडौँले आपत्ति जनाएको छ। प्रतियोगिताको लागि 3 नम्बर प्रादेशिक क्रिकेट संघले मनोमानी ढंगले खेलाडी छनौट गरेको भन्दै काठमाडौँले असन्तुष्टि जनाएको हो। जिल्ला क्रिकेट संघ काठमाडौँका अध्यक्ष अमित वीर पाण्डेले प्रादेशिक क्रिकेट संघले खेलाडी छनौटको लागि औपचारिक पत्र समेत नपठाएको बताए। पाण्डेले छनौट नगरी हचुवामा 3 खेलाडी पठाउन नमिल्ने भन्दै काठमाडौँले कुनै खेलाडी नपठाएको समेत उहाँले जानकारी गराउनुभयो। काठमाडौँले खेलाडी नपठाए पनि प्रतियोगिताको लागि प्रदेश 3ले सुभाष खकुरेलको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको थियो। प्रदेश 3 प्रादेशिक क्रिकेट संघका अध्यक्ष राजु बस्नेतले नेतृत्वमा रहेको 7 जनाको छनौट कमिटिले प्रदेश टिम छनौट गरेको हो। सुनसरीको इनरुवा रङ्गशालामा हुने प्रतियोगिता पुस 15 गतेबाट सुरु हुनेछ। प्रतियोगितामा सहभागी 12 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र निवर्तमान कप्तान पारस खड्काले मनमोहन मेमोरियल एमएम कप एक दिवसीय राष्ट्रिय क्रिकेट नखेल्ने भएका छन्। पारस र ज्ञानेन्द्रले पारिवारिक कारण देखाउँदै एमएम कप नखेल्ने भएका हुन्।
नेपाली खेल क्षेत्रको विकास र प्रवर्धनमा समर्पित कार्यक्रम स्पोर्ट्स विक आजको लागि यति नै। हामी सञ्चारको माध्यमबाट नेपालको खेलकुद प्रवर्धनमा निरन्तर लागिरहेका छौँ। नमस्कार।